अन the behalf of हाम्रो प्रेसिडेन्ट म्याडम उषा लामा म्याडम आज आउनु भएन, केही कारणले गर्दाखेरि चाहिँ हामीलाई पठाउनु भएको छ यहाँनिर है। आजको मुख्य उद्देश्य चाहिँ के हो भने चाहिँ आज हामीले वुमेन अन्टरप्रेनरहरूलाई चाहिँ यहाँनिर किन लिएर आएको भने चाहिँ जति पनि हाम्रो वुमेन अन्टरप्रेनरहरू हामीले छवटै डिस्ट्रिक्टबाट समेटेर ल्याएको छौँ है, उहाँहरूलाई चाहिँ अब कतिवटा कुरा चाहिँ यो पिकल्सको बारेमा चाहिँ त्यति धेरै नलेज नभएको कारणले गर्दा चाहिँ हामीले उहाँलाई सिक्किम सुप्रिममा पर्मिसन मागेर चाहिँ आज हामी यहाँनिर आएको छौँ। र हामी हाम्रो यहाँ सिक्किम सुप्रिमको म्याडमलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ, उहाँले हामीलाई पर्मिसन दिनुभयो है। उहाँहरूलाई यहाँ ल्याउनुको कारण चाहिँ आज तपाईँको प्र्याक्टिकल्ली उहाँहरूलाई प्रडक्टको बारेमा र प्रडक्टको लेबलिङ कसरी गर्छ र त्यसमा तपाईँको प्रडक्टहरू मार्केटिङ त एज वेल छँदैछ र अब यसमा चाहिँ तपाईँले चाहिँ त्यो प्रडक्टहरूलाई चाहिँ कस्तो तरिकाले अब बटरहरूलाई चाहिँ स्टेरिलाइज गर्नुपर्ने, हामी पिकल रिलेटेड कस्तो कस्तो खालको मेसिनहरू हामीलाई चाहिन्छ, त्यस कारणले गर्दा चाहिँ उहाँहरूलाई हामीले देखाउनु ल्याएको यहाँनिर। सिक्किम सुप्रिम चाहिँ हाम्रो सिक्किमको चाहिँ अब नियरेस्ट फ्याक्ट्री हुन गएको कारणले गर्दा चाहिँ यहाँनिर चाहिँ आउनुमा हामीलाई एकदमै सजिलो भयो, किनभने बाहिर जानुको लागि धेरै कसैकोमा पनि टाइम हुँदैन हो। अनि बाहिर जाँदाखेरि चाहिँ अब यो टाइममा चाहिँ बाहिर जानु पनि एकदमै गाह्रो भएको कारणले गर्दा चाहिँ हामीले यहाँनिर पर्मिसन मागेर चाहिँ उहाँहरूलाई चाहिँ प्र्याक्टिकली ट्रेनिङ आज तपाईँको एजुकेसन एउटा ट्रेनिङ जस्तै पनि हामीले उहाँहरूलाई लिएर आएको हो।
यहाँ चाहिँ यो हाम्रो आशा उषा म्याडमले को तत्वावधानमा हाम्रो सिक्किम वुमेन कोअपरेटिभ सोसाइटी जुन फर्म भएको छ, यहाँ चाहिँ अब हाम्रो कति वुमेनहरू चारै जिल्लाबाट, छवटै जिल्लाबाट सबैजना आउनुभएको छ। र यहाँ चाहिँ मेन एम चाहिँ के थियो भन्दाखेरि चाहिँ अब हाम्रो दिदीबहिनीहरू सबैजनाले अचार बनाउँदैछन् होइन, व्यापार पनि गर्दैछन्, तर साइन्टिफिक प्रोसेसमा टेक्निकल उहाँहरूलाई टेक्निकल नलेजहरू चाहिँ त्यति साह्रो नभएकोले गर्दाखेरि चाहिँ अचारहरू कति कुहेर जान्छ होइन, क्वालिटी मेन्टेन गर्नुको लागि। र यो उहाँ बहिनीले भन्नुभएको जस्तो नियरेस्ट यो फ्याक्ट्री हाम्रो भएको कारणले चाहिँ यहाँभित्र चाहिँ उहाँहरूले सबै सिक्नुभयो कि कस्तो पाराले त्यो वास गरिन्छ है, प्रिजर्भेटिभ्स कुन कुन युज गरिन्छ, हाइजिन कसरी मेन्टेन गरिन्छ, यो चाहिँ एकदमै सिस्टमेटिक पाराले यहाँको सर आदित्य ढकाल सर अनि अर्को सरले एकदमै राम्रोसँगले उहाँहरूलाई बुझाइदिनु भयो। And it was a very knowledgeable session for all the women and हामी त्यसको लागि एकदमै धन्यवादी छौँ।
हाम्रो सिक्किम इन्टरप्रेनर कोअपरेटिभ फोरमको साथीहरू है, हामी इन्टरप्रेनर हामीलाई कसरी भयो भन्दाखेरि चाहिँ हाम्रो उषा म्याम अगाडि बढेर हामीलाई घर घर गाउँ गाउँ बसेका नारीहरू जति पनि कामहरू गर्नुहुन्थ्यो है, एउटा सक्षममा निक्लेर अगाडि बढ्नु सक्नु भएको थिएन। यो प्लेटफर्म चाहिँ हाम्रो उषा म्याडमले गरिदिनु भयो। अनि त्यसमा चाहिँ हाम्रो 5 तारिक चाहिँ एउटा प्रोग्राम भएको थियो रुमतेक उषा म्याडमकै घरमा है। त्यसमा चाहिँ हाम्रो यहाँबाट म्याडम जानुभएको थियो, हामीले बोलाएको थियौँ उहाँलाई। उहाँ जाँदाखेरि चाहिँ हामीलाई पिकल्स चाहिँ कस्तो प्रकारले बनाउनु पर्ने रहेछ, अनि त्यो पिकल्सलाई चाहिँ लेबलिङहरू कसरी गर्नुपर्ने, सबैभन्दा ठुलो चाहिँ टेस्ट रहेछ। अर्काको जीवनसँग हामीले खेलवाड गर्नु नहुने रहेछ, पिकल्सलाई एकदमै इम्पोर्टेन्ट दिनुपर्ने रहेछ भनेर चाहिँ त्यहाँनिर कुरा हुँदाखेरि चाहिँ हाम्रो उषा म्याडम अनि हाम्रो यहाँ साङ्गे म्याडम भएर चाहिँ माथिबाट है अर्डर लिएर यो सिक्किम सुप्रिम हाम्रै भोकल यहाँनिर नै हाम्रो यति साह्रो ठुलो फ्याक्ट्री, यति साह्रो बाहिर प्रचलित भएको हाम्रो प्रोडक्ट यहाँनिर निकै निकाल्नु हुँदो रहेछ भनेर हामीलाई थाहा भयो है। त्यसद्वारा नै आज हामीलाई यहाँनिर ल्याउनु भएको थियो। अनि हामीले भित्र गयौँ, कसरी गर्नु जानुपर्ने रहेछ भित्र, हामी घरकै लुगामा गए पनि त्यहाँनिर हामीले हाइजेनिक कसरी बस्नु पर्दो रहेछ, क्याप पनि लाउनु पर्दो रहेछ, मास्क पनि लाउनु पर्दो रहेछ है, जुत्तामा एउटा प्लास्टिक लगाएर चाहिँ हामी भित्र गएर त्यहाँनिर हेर्नु पर्दो रहेछ हामीले। अनि त्यहाँ चाहिँ कस्तो प्रकारले हुँदो रहेछ बोतल धुनु, त्यहाँदेखि गएर त्यसलाई सफा गर्नु, त्यहाँदेखि अचार हाल्नु, अचार हालेर हामीले माथिबाट फोइल लगाउनु, अनि त्यहाँदेखि बादमा त्यसलाई एयर टाइट गर्नु, त्यहाँदेखि गएर मात्रै कार्टनमा जाँदो रहेछ, लेबल हुँदो रहेछ भनेर हामीले थाहा भयो। अनि एकदमै हामीले यो जानकारी पायौँ। अब यो आशा छ कि हाम्रो इन्टरप्रेनर जति पनि हुनुहुन्छ उहाँहरूले यसलाई नै फलो गर्नुहोस्।
फर्स्ट त म हाम्रो फोरम प्रेसिडेन्ट अनि हाम्रो साङ्गे डोमा म्याडम अनि होमिका गुरुङ म्याडमहरूको अथक परिश्रमले एउटा प्लेटफर्म खोलिदिनु भयो, जो हाम्रो All Sikkim Women Entrepreneur Society Cooperative Society भनेर खोलिदिनु भएको छ। यसमा चाहिँ अस्ति 5 तारिक मेको दिन चाहिँ एउटा ऐतिहासिक दिन रहेको छ हाम्रो वुमन्सहरूको लागि, सबै सबै वुमन्सहरूको लागि, किनभने चाहिँ रुमटेकमा एउटा हाम्रो लागि एउटा स्टल दोकान खोलिदिनु भयो, जहाँ चाहिँ हामी ग्रासरुट लेभलदेखि लिएर ठुलो इन्डस्ट्रीको मालिकधरिको बराबर हक अधिकार छ त्यसमा। अनि त्यो स्टलमा चाहिँ हामीले गाउँ बस्तीतिर अचार बनायो, जुनै पनि प्रडक्ट अर्ग्यानिक सागसब्जीदेखि लिएर हर प्रकारको कलाकृतिहरू जस्तो आफ्नो आफ्नो नलेज छ, जस्तो जस्तो आफ्नो आफ्नो क्षमता छ, त्यो जति हाम्रो ग्रासरुट लेभलको नारीहरूले बनाउँदै थियो, आजसम्म त्यो लुकिरहेको थियो, गाउँ गाउँमा लुकिरहेको थियो। आज हाम्रो म्याडमहरूले यो फोरम एउटा खोलिदिँदा, एउटा दोकान खोलिदिँदा त्यहाँ हाम्रो बजारीकरण गर्ने एउटा ठुलो मौका पाएको छ, सबैले पाउनु भएको छ। र यो मौकाको फाइदा चाहिँ सबैले उठाउनुहोस्, सक्षम बन्नुहोस्, त्यसको विषयमा ज्ञान बटुल्नुहोस्, सोध्नुहोस्, म्याडमहरूलाई नै कन्ट्याक्ट गरेर सोध्नुहोस् भनेर सबैलाई म यहाँबाट एउटा सुझाव पनि दिन चाहन्छु। अनि आजको हामीले यसरी यहाँ सिक्किम सुप्रिममा आउने मौका पनि त्यही दिनको जमघटले हामीले पाएको हो। अनि उहाँ यहाँबाट म्याडम जानुभएको थियो, म्याडमले भन्दाखेरि सबै गाउँ बस्तीबाट अचारहरू आएको हुँदाखेरि चाहिँ म्याडमले त्यो देखेर नै हामीलाई त्यो नलेज दिनुभयो, आउनुपर्छ, अचारको बारेमा ज्ञान लिनुपर्छ भनेर भन्दा चाहिँ आज हामीलाई फोरमको म्याडमहरूले पनि, प्रेसिडेन्टले पनि तपाईँहरू गएर हेर्नुहोस्, बुझ्नुहोस्, धेरै ज्ञान लिनुहोस् भनेर भन्दा चाहिँ हामी सबै छवटै डिस्ट्रिक्टको एन्टरप्रेनर वुमनहरू चाहिँ आउनु भएको छ। विशेष गरेर अचारमा काम गर्नेहरू चाहिँ आउनु भएको छ। हामीलाई थाहा थिएन, आज यहाँ आउँदा मात्रै अचारमा चाहिँ इम्पोर्टेन्ट हामीले चाहिँ हाइजिनिक राख्नु पर्दो रहेछ, अनि सर्टिफाइड हुनु पर्दो रहेछ त्यो अचार, त्यो फुड पोइजन हुने चान्सेस हुँदो रहेछ। बादमा गएर हामीलाई त्यसमा केही प्रब्लमहरू पनि आउने रहेछ, अर्काले खाएर केही फुड पोइजनहरू भयो भने हामीलाई त फाइनसम्म तिर्नु पर्दो रहेछ। हाम्रो त त्यो अब हामीले थालेको उद्योग धन्दै बन्द हुने सम्भावना हुने रहेछ। र धेरैभन्दा धेरै हामीले पहिला चाहिँ स्टडी त्यसको विषयमा, अचारको विषयमा कसरी बनाउने, कसरी प्रिजर्भेटिभ गर्ने, कसरी त्यसलाई 6 महिना, 2 वर्ष, 1 वर्ष बिग्रिन नदिने, टाढोसम्म टाढो पठाउँदा पनि नबिग्रिने, हावापानी धुलोबाट कसरी बचाउने, त्यो सबै चाहिँ हामीले पढेर स्टडी गरेर अचारकै बारेमा ज्ञान लिएर मात्रै सुरु गर्नु पर्दो रहेछ भन्ने बुझ्यो। र धेरै धेरै धन्यवाद जति पनि आज बुझ्यो, एकदमै ठुलो अब नलेज लियो भनौँ, बेसिक चाहिँ हामीले पायो आज।
अब हाम्रो सिक्किम वुमेन अन्टरप्रेनरको आफ्नो छवटै डिस्ट्रिक्ट आफ्नो आफ्नो डिस्ट्रिक्ट छ। अब सबैजनाको नम्बर त मलाई थाहा छैन है, तर मेरो नम्बर चाहिँ अब म चाहिँ इस्ट डिस्ट्रिक्ट कभर गर्छु। मेरो नम्बर चाहिँ 6295862402। यहाँ चाहिँ तपाईँले इस्ट डिस्ट्रिक्टको चाहिँ मसँग कन्ट्याक्ट गर्नु सक्नुहुन्छ, मेरोद्वारा चाहिँ तपाईँले जोइन गर्नु सक्नुहुन्छ।